नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल मंसिर 11 गते आइतबार, इस्वीसम्म 2022 नोभेम्बर 27 तारिक। यसैगरी आज मंसिर शुक्ल चतुर्थी तिथि पनि परेको छ। दर्शकबिन, विशेष गरी देशैभरि चलिरहेको मतगणनाको पछिल्लो अपडेट, मतपत्र हराएको भन्दै इलाम 2 मा मतगणना स्थगित, भक्तपुरमा नेमकिपाको विजय जुलुस, बाजुरामा एमाले कार्यकर्ताको मृत्युको विरोधमा धनगढीमा अनिराजस्व बिउको प्रदर्शन, समानुपातिकमा एमाले 21 लाख मत कटाउँदा अरू दलहरूको के कति रहेको छ त यस बारेमा जानकारी, विशेष गरी चुनाव विशेष समाचारहरू, देश तथा विदेशमा घटेका घटनाहरू लगायतका समाचारहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। समानुपातिकको मतगणनामा ओलीले गरे आशंका। समानुपातिक मतगणनामा विशेष ध्यान दिन राजेन्द्र लिङ्गदेनको आग्रह। मतपत्र हराएको भन्दै इलाम 2 मा मतगणना स्थगित, 1 नम्बर क्षेत्रमा पनि विवाद। भक्तपुरमा नेमकिपाको विजय जुलुस। बाजुरामा एमाले कार्यकर्ताको मृत्युको विरोधमा धनगढीमा अनिराजस्व बिउको प्रदर्शन। समानुपातिकमा एमालेको 21 लाख मत प्राप्त। सञ्चार मन्त्री कार्कीको क्षेत्रमा मतगणना अनिश्चितकालका लागि रोकियो। सुदूरपश्चिममा एमाले भन्दा रेशम चौधरीको पार्टी ठुलो। कालीकोटमा पहिलो पटक शान्तिपूर्ण निर्वाचन। देउवा र प्रचण्डबीच भेटवार्ता, यही गठबन्धनलाई निरन्तरता दिनेबारे छलफल। चुनाव जितेपछि गोकर्ण विष्ट मतदातालाई धन्यवाद दिन घर दैलोमा। बाजुरामा रोकिएको मतदान शान्तिपूर्ण सम्पन्न, 597 मत खस्यो। धनुषा 2 का मुख्य निर्वाचन अधिकृत कोइरालालाई बर्खास्त गर्न माग गर्दै एमालेको प्रदर्शन। र राजेन्द्र महतोलाई हराउँदै सर्लाही 2 मा माओवादीका महेन्द्र राई यादव विजयी। अब सुन्नुहोस् पूरा समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिकतर्फ केही पार्टीको मतको वृद्धि अस्वाभाविक देखिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले एकीकृत समाजवादीको समानुपातिक मतको वृद्धि दरलाई संकेत गर्दै सुरुदेखिको मतगणनालाई निहाल्दा पछिल्लो समयमा अस्वाभाविक नतिजा देखिन थालेको आरोप लगाएका छन्। एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य पनि हुन सक्छन्। उनले आफ्नो आधिकारिक फेसबुक पेजमा लेखेका छन्। जिल्ला जिल्लामा मतगणनामा रहनुभएका साथीहरू चनाखो रहनुहोस्। मतगणनामा प्रतिनिधि रहेका आफ्ना कार्यकर्तालाई मत परिणामको मुचुल्काको प्रति आफ्नो फेसबुकको म्यासेज बक्समा पठाउन पनि उनले अनुरोध गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समानुपातिक मतगणनामा विशेष ध्यान दिन पार्टी पंक्तिहरूलाई निर्देशन दिएका छन्। एमाले अध्यक्ष ओलीले केही गठबन्धन दलको मत अस्वाभाविक वृद्धि भएको भन्दै कार्यकर्तालाई सजग हुन निर्देशन दिए लगतै राप्रपा अध्यक्षको वक्तव्य आएको हो। उनले समानुपातिक मतगणनामा विशेष ध्यान दिन अनिवार्य प्रतिनिधि उपस्थित हुन र प्रतिनिधि नखटाइएको भए तुरुन्तै प्रबन्ध गर्न मातहत कमिटी र उम्मेद्वारहरूलाई निर्देशन दिएका छन्। मतगणनाका क्रममा विवाद भएपछि इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यतर्फ मतगणना स्थगित भएको छ। विवादका कारण हारजितको आधिकारिक निर्णय अगाडि बढ्न सकेको छैन। 70वटा मतपत्र हराएको र 40वटामा निर्वाचन अधिकृतको हस्ताक्षर नभएको भेटिएकाले मतगणना स्थगित भएको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस उम्मेद्वार डम्बर खड्काले मतपत्र हराएको मात्र नभई हस्ताक्षर समेत नभएको बताएका छन्। काङ्ग्रेसले विरोध गरेपछि गणना स्थगित भएको हो। त्यहाँ खड्काको 29,005 र एमालेका सुभाष चन्द्र नेवाङको 29,135 मत आएको छ। इलामको क्षेत्र नम्बर 1 मा पनि मतपत्र हराएको भन्दै एकीकृत समाजवादीका उम्मेद्वार झलनाथ खनालले परिणाम अस्वीकार गर्ने बताएका छन्। उनी आफ्ना प्रतिस्पर्धीभन्दा पछि परेका छन्। इलाममा हिजो पत्रकार सम्मेलन गरी खनालले पुनः मतदानको माग गरेका हुन्। भक्तपुरमा नेपाल मजदुर किसान पार्टी नेमकिपाले मतदाताहरूलाई धन्यवाद दिन र विजय उत्सव मनाउन हिजो दिनभरि र्याली चलाएको छ। पार्टी केन्द्रीय कार्यालय गोलमडी भक्तपुरबाट हिजो शनिबार दिउँसो 11:30 बजेबाट जुलुस सुरु भएको थियो। जुलुसले भक्तपुर नगर परिक्रमा गरेको हो। पार्टीको धन्यवाद ज्ञापन कार्यक्रम शुक्रबारदेखि नै सुरु भएको हो। यो कार्यक्रम 4 दिनसम्म चल्ने बताइएको छ। पहिलो दिन भक्तपुर क्षेत्र नम्बर 1 चाँगु नगर नगरपालिकाको ताथली र सुडालमा धन्यवाद ज्ञापन गरिएको थियो। हिजो भक्तपुर नगरभरि कार्यक्रम गरिएको थियो भने आज आइतबार र भोलि फेरि चाँगुनारायण नगरपालिका क्षेत्रमा धन्यवाद ज्ञापन कार्यक्रम राखिएको छ। भक्तपुर 1मा पार्टीका प्रेम सुवाल 42,760 मतका साथ विजयी भएका थिए। यहाँ एमालेका नवराज गेलालले 11,958, हलोले 9,303 र सत्तारूढ काङ्ग्रेस सहितको सत्ता गठबन्धनको तर्फबाट माओवादीका सुनिल गोठेले 5,283 मत प्राप्त गरेका थिए। मंसिर 4 गते मतदानका क्रममा भएको विवादका क्रममा मृत्यु भएका अनेरास्ववियु सुदूरपश्चिम विश्वविद्यालय इकाइ कमिटी अध्यक्ष चेतन एडीलाई न्याय माग्दै अनेरास्ववियुले धनगढीमा प्रदर्शन गरेको छ। अनेरास्ववियुले एडीको हत्या भएको भन्दै संलग्नलाई कारबाहीको माग गर्दै धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरेको हो। प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै अनेरास्ववियुका केन्द्रीय उपाध्यक्ष मोती विकले यथाशीघ्र दोषीलाई पक्राउ गरेर कारबाहीको दायरामा नल्याए देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म प्रतिनिधि सभा सदस्य अन्तर्गत समानुपातिक तर्फ नेकपा एमाले 21 लाख मत कटाएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको हिजो रातिसम्मको मत परिणाम अनुसार एमाले 21,05,749 मत ल्याएको छ। दोस्रो स्थानमा नेपाली काङ्ग्रेस रहेको छ। काङ्ग्रेसले 20,27,418 मत पाएको छ। नेकपा माओवादी केन्द्रले 8,95,864 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 8,62,892 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4,60,302 मत पाउँदा जनता समाजवादी पार्टीले 2,49,624 मत पाएको छ। नेकपा एकीकृत समाजवादीले 1,95,344 मत प्राप्त गरेको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा मुख्य निर्वाचन अधिकृतको कार्यालयले अनिश्चितकालका लागि मतगणना स्थगित गरेको छ। सर्वदलीय र सर्वपक्षीय छलफलमा विवाद हुँदा मतगणना कार्यको सहज वातावरण नभएको भन्दै मतगणना रोकिएको छ। सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मतगणनाका क्रममा धाँधली भएको आरोप लगाएपछि त्यहाँ विवाद सुरु भएको हो। शुक्रबार राति मतगणनाका क्रममा हुँदै नभएको 606 मत एमाले उम्मेद्वार जगदीश प्रसाद कुसैयतको नाममा जोडेको आरोप कार्कीले लगाएका थिए। कार्कीको आरोपपछि निर्वाचन अधिकृतको कार्यालयमा सर्वदलीय बैठक बसेको थियो, तर त्यसमा कुनै सहमति नभएपछि मतगणना नै अनिश्चितकालका लागि स्थगित गरिएको छ। गणना रोकिनु अघि सार्वजनिक भएको परिणाम अनुसार यहाँ कार्की 98 मतले अघि रहेका छन्। कार्कीले 23,439 र कुसैयतले 23,341 मत प्राप्त गरेका छन्। बाजुरा बाहेक सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभा र प्रदेशसभा दुवैको सबै नतिजा आइसकेको छ। बाजुराबाट एक प्रतिनिधि सभा र दुई प्रदेशसभा सदस्य निर्वाचित हुनेछन्। पुनः मतदान गर्नु परेकाले बाजुराको नतिजा आउन बाँकी रहेको छ। तर गणना सकिएका ठाउँका नतिजा अनुसार नेपाली काङ्ग्रेस ठूलो दल बनिसकेको छ। प्रतिनिधि सभातर्फको 16 मध्ये काङ्ग्रेसले 8 क्षेत्र जितेको छ भने प्रदेश सभाको 32 मध्ये 11 सिट जितिसकेको छ। प्रतिनिधि सभातर्फ नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले बराबर 3 सिट जितेका छन्। प्रदेश सभातर्फको नतिजाले भने एकीकृत समाजवादी भन्दा नागरिक उन्मुक्ति पार्टी ठूलो पार्टी बनेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 प्रदेश सभा सदस्य जितिसकेको छ। एकीकृत समाजवादीले सत्ता गठबन्धनबाट प्रदेश सभातर्फ 2 सिट मात्रै भाग पाएको थियो, त्यो दुवै सिट नै उसले जितेको छ। डडेलधुराबाट एकीकृत समाजवादीका नेता डाक्टर तारा जोशीले स्वतन्त्र जितेका छन्। भागबण्डामा नपरे पनि जोशीले जित्दा एकीकृत समाजवादीको 3 सिट भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवैतिर नागरिक उन्मुक्ति भन्दा एमाले सानो दल बनेको छ। एमाले प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 3 सिट जितेको छ। एमाले प्रतिनिधि सभामा बैतडी र कञ्चनपुर 1बाट मात्रै जितेको छ। डडेलधुरामा प्रतिनिधि सभामा एमालेका उम्मेद्वार नै रहेका थिएनन्। बाँकी एमालेका 12 उम्मेद्वार यसपटक पराजित भए भने बाजुरामा काङ्ग्रेसका बद्री पाण्डेसँग एमालेका कर्ण थापा प्रतिस्पर्धामा रहेका छन्। अघिल्लो चुनाव भन्दा यसपटक एमाले ठिक उल्टो नतिजा निकालेको छ। 2074मा एमालेका एकजना मात्रै उम्मेद्वार पराजित भएका थिए। कैलाली 1मा रेशम चौधरीसँग एमालेकी गरिमा पन्त पराजित हुनुबाहेक बाँकी 11 जनाले चुनाव जितेका थिए। त्यसबेला वाम गठबन्धन हुँदा माओवादीले 4 सिट मात्रै पाएको थियो। डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग माओवादी केन्द्रका खगराज भट्ट पराजित हुँदा कैलाली 3बाट गौरी शङ्कर चौधरी, कैलाली 4बाट लेखराज भट्ट र कञ्चनपुर 1बाट बिना मगरले जितेकी थिइन्। 2074मा सुदूरपश्चिमबाट चुनाव जित्ने काङ्ग्रेस उम्मेद्वारमा देउवा मात्रै रहेका थिए। यसपटक भने टीकापुर घटनाको आरोपमा जेल सजाय खेपिरहेका रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले समेत एमालेलाई पछाडि पारेको छ। बर्दिया 2 सहित नागरिक उन्मुक्तिले कैलाली 1, 2 र 3 जितिसकेको छ। एमालेबाट कैलाली 1मा तपेन्द्र रावल, 2मा झपट रावल र 3मा गौरीशङ्कर चौधरी पराजित भएका छन्। हरेक निर्वाचनमा हिंसात्मक गतिविधि हुने गरेको कालीकोटमा यसपटक शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएपछि प्रजिअ रामहरि शर्माले सबै सुरक्षाकर्मीलाई धन्यवाद दिँदै तपाईहरूको उच्च सुझबुझ र सतर्कताले जिल्लाभरि कुनै घटना भएन, सबैलाई धन्यवाद छ उनले भनेका छन्। उनले राष्ट्रले सुम्पिएको जिम्मेवारी पूरा गर्ने नेपाली सेना, सशस्त्र र जनपद सहित म्यादी प्रहरीलाई सदरमुकाम मान्माबाट विदाई गर्दै नेत्रविक्रम चन्द समूहको प्रभाव क्षेत्र मानिने कालीकोटमा कुनै ठाउँमा सामान्य पनि हिंसा नभएर चुनाव सम्पन्न हुनु सुरक्षाकर्मीको उच्च सतर्कता प्रमुख कारण भएको उनले बताएका छन्। अभावसँग बाँच्ने हिमाली क्षेत्रको जनजीवन असोज 19 देखिको लगातारको वर्षाले छेद विच्छेद भएको कालीकोटको जनजीवनसँगै फिल्डमा पुग्न निकै कठिन भए पनि दिएको जिम्मेवारी पूरा गर्ने सबै सुरक्षाकर्मीलाई बधाई दिने क्रममा कालीकोटको भूगोल कठिन भए पनि यहाँका नागरिक इमान्दार रहेको उनले बताए। भौगोलिक रूपमा विकटता छ, यहाँका नागरिकमा कुनै छलछाम छैन। प्रजिअ शर्माले यहाँको कुनै पनि नकारात्मक कुरा बाहिर लगेर प्रचार नगर्न पनि सुरक्षाकर्मीहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच हिजो शनिबार भेटवार्ता भएको छ। भेटका क्रममा दुई नेताबीच अहिलेकै सत्तारूढ गठबन्धनको सरकार बनाउने विषयमा छलफल भएको उनीहरूका निकट नेताहरूले बताएका छन्। निर्वाचनको परिणाम आउने क्रम जारी रहेकै बेला शनिबार बिहान देउवालाई भेट्न प्रचण्ड बालुवाटार पुगेका थिए। सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीचको सहकार्यलाई निरन्तरता दिने गरी छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिए। गठबन्धनका दलहरूको बैठक छिट्टै बोलाउने निर्णय पनि प्रधानमन्त्री र प्रचण्डले गरेको जानकारी प्राप्त भएको छ। गुल्मी 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेकपा एमालेका सचिव गोकर्ण विष्टले मतदातालाई धन्यवाद दिन घर घरमा पुगेका छन्। निर्वाचन भएपछि मतदातालाई धन्यवाद दिन विष्ट 8 दिनको कार्यतालिका बनाएर गाउँ गाउँमा पुगेका छन्। उनी 8 देखि 15 मक्सिरसम्म निर्वाचन क्षेत्रमा विभिन्न गाउँमा रहने गुल्मी 2 को एमाले क्षेत्रीय कमिटिले जानकारी दिएको छ। उनले चुनाव प्रचारका क्रममा गरेका प्रतिबद्धता एक एक गरेर पूरा गर्ने बताएका छन्। मुख्य गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, पूर्वाधार विकासका क्षेत्रमा चुनावी अभियानका बेला गरेका बाचाहरू आफूले पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। विष्टको धन्यवाद कार्यक्रममा रेसुङ्गा नगरपालिकाको तमघासबाट सुरु भएर इस्मा गाउँपालिकाको दोहोलीमा समापन हुनेछ। विष्टसँगै एमालेका प्रदेशसभा 1मा निर्वाचित डिल्लीराम भूषाल र प्रदेशसभा 2मा निर्वाचित दिनेश पन्थी पनि मतदातालाई धन्यवाद दिन गाउँमा पुगेका छन्। बाजुराको बुढीनन्दा नगरपालिका 5मा शान्तिपूर्ण मतदान सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराका अनुसार 999 मतदाता रहेको मतदान केन्द्रमा 597 जनाले मतदान गरेका छन्। जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीले 285 जना महिला र 312 पुरुषले मतदान गरेको जानकारी दिएका छन्। 4 मक्सिरमा मतदान सुरु भएको केही समयमै नेपाली काङ्ग्रेस र एमाले कार्यकर्ताहरूबीच झडप हुँदा मतदान स्थगित भएको थियो। सो दिन 28 मत मात्रै खसेको थियो। धनुषा 2मा मतगणनामा धाँधली गरेको भन्दै मुख्य निर्वाचन अधिकृत रहेका सरकारी वकिल धर्म अवतार कोइरालालाई कारबाही गर्न नेकपा एमाले हिजो जनकपुर धाममा प्रदर्शन गरेको छ। एमाले उम्मेद्वार उमाशङ्कर अर्गरिया र उनका समर्थकहरूले हिजो जनकपुर धाममा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले मुख्य निर्वाचन अधिकृत कोइरालालाई कारबाही गर, अर्को बाकसमा खसेको सदर मतगणना गर, आयोगको निर्देशिका बमोजिम मतगणना गर, षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद जस्ता नारा उनीहरूले लगाएका थिए। उम्मेद्वार अर्गरियाले प्रदेशसभाको बाकसमा खसेको करिब 400 सदर मत गणना नगरी परिणाम घोषणा गरी आफूलाई षड्यन्त्रपूर्वक पराजित गरेको आरोप लगाएका छन्। उनले भने 5 मतले म अगाडि थिएँ, तर आधा घण्टामै 16वटा वडाको मतगणना सकाएर हतार हतार परिणाम घोषणा गर्ने काम मुख्य निर्वाचन अधिकृतले गरे। म विरुद्ध ठूलो षड्यन्त्र भयो, यस विरुद्ध म सडकमै कानुनी लडाईँ लड्नेछु। जनताको मतले आफू निर्वाचन भएको उल्लेख गर्दै उनले सर्टिफिकेट दिँदैमा कोही संसद नहुने बताएका छन्। उनले निष्पक्ष तरिकाले पुनः मतगणना गर्न पनि माग गरेका छन्। सर्लाही प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार महेन्द्र राई यादव विजयी भएका छन्। प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोलाई हराउँदै उनी विजयी भएका हुन्। यादवले 23,529 मत ल्याएका छन् भने महतोले 21,516 मत प्राप्त गरेका हुन्।
गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राप्रपा नेता दीपक बोहरालाई बधाई दिएका छन्। हिजो शनिबार नै सार्वजनिक मत परिणाम अनुसार बोहरा उक्त क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन् भने खाँड पराजित भएका हुन्। चुनावी नतिजा सार्वजनिक भएपछि खाँडले बोहरालाई टेलिफोन गरी बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएको उनको सचिवालयले जानकारी दिएको छ। खाँडले रूपन्देही 3 र समग्र रूपन्देहीको विकासमा सांसद बोहरालाई आफ्नो तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। यसैगरी प्रदेशसभा समानुपातिकतर्फ नेकपा एमाले 6 प्रदेशमा पहिलो भएको छ। प्रदेशसभा सदस्य समानुपातिकमा निर्वाचन आयोगले हिजो रातिसम्म अद्यावधिक गरेको मत परिणाम अनुसार प्रदेश नम्बर 1 मा नेकपा एमाले 3,46,244 मत प्राप्त गरेको छ। त्यसैगरी काङ्ग्रेसले 3,00,649 र नेकपा माओवादी केन्द्रले 1,01,372 मत पाएको छ। यस प्रदेशमा जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी र जनमत पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायत पार्टीले 1 लाख पुर्याउन सकेका छैनन्। मध्य प्रदेशमा भने काङ्ग्रेस समानुपातिकमा 1,80,816 मत पाएको छ भने एमाले 1,54,792 मत प्राप्त गरी दोस्रो स्थानमा रहेको छ। जसपा नेपालले 1,26,386 र जनमत पार्टीले 1,02,844 मत प्राप्त गरेको छ। माओवादी केन्द्रले 70,562 मत प्राप्त गरी पाँचौं स्थानमा रहेको छ। बागमती प्रदेशमा एमाले 3,84,483 मत ल्याएको छ। काङ्ग्रेसले 3,36,084, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,01,393, माओवादी केन्द्रले 1,87,001 र नेपाल मजदुर किसान पार्टीले 61,566 मत प्राप्त गरेको छ। गण्डकी प्रदेशमा एमाले 3,11,389, काङ्ग्रेसले 2,88,373, माओवादी केन्द्रले 1,12,221 र राप्रपाले 54,736 मत प्राप्त गरेको छ। लुम्बिनी प्रदेशमा एमाले 3,93,900, काङ्ग्रेसले 3,62,032, माओवादी केन्द्रले 1,39,474 र राप्रपाले 97,701 मत प्राप्त गरेको छ। त्यसैगरी कर्णाली प्रदेशमा एमाले 1,46,820, काङ्ग्रेसले 1,30,066, माओवादी केन्द्रले 1,17,062 र एकीकृत समाजवादीले 29,051 मत प्राप्त गरेको छ। सुदूरपश्चिम प्रदेशमा एमाले 2,10,056, काङ्ग्रेसले 1,97,910, माओवादी केन्द्रले 92,795 मत प्राप्त गरी तेस्रो स्थानमा रहेको छ। 165 प्रतिनिधि सभा सदस्य मध्ये हालसम्म 151 स्थानको अन्तिम परिणाम सार्वजनिक भएको छ। नेपाली काङ्ग्रेसले सबैभन्दा बढी 51 स्थानमा जित निकालेको छ भने नेकपा एमाले 39 स्थानमा जित हात पारेको छ। माओवादी केन्द्रले 17 स्थान र नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थान, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जनता समाजवादी पार्टीले 5 स्थानमा जित निकाल्दा लोकतान्त्रिक समाजवादी पार्टीले 4 स्थानमा जितेका छन्। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित निकालेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक सिट हासिल गरेका छन् भने स्वतन्त्रमा 5 सिट विजयी भएका छन्। दोलखा, स्याङ्जा र बाजुराको मत भने गणना हुन बाँकी नै रहेको छ। यसैगरी भर्खरै जानकारी भए अनुसार प्रदेशसभा समानुपातिकतर्फ नेकपा एमाले 6 प्रदेशमा पहिलो बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपा समानुपातिक निर्वाचन प्रणालीतर्फ चितवनको पहिलो राजनीतिक दल बनेको छ। रवि लामिछाने नेतृत्वको उक्त पार्टीले चितवनका 3वटै निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत प्राप्त गरेको छ। चितवन क्षेत्र नम्बर 1 र 2 मा प्रत्यक्षतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू विजयी भए। क्षेत्र नम्बर 1 मा हरि ढकाल र 2 मा रवि लामिछाने फराकिलो मतान्तरका साथ विजयी भएका थिए भने क्षेत्र नम्बर 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डे विजयी भए। लामिछानेको दल रासोपा समानुपातिक प्रणालीतर्फ 3वटै निर्वाचन क्षेत्रमा फराकिलो मतान्तरका साथ पहिलो बनेको छ। रासोपाले सबै निर्वाचन क्षेत्रमा धेरै मत प्राप्त गर्दा विगतमा धेरै मत पाउने नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको मत निकै घटेको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा चितवनमा सबैभन्दा ठूलो दल नेकपा एमाले बनेको थियो। काङ्ग्रेस दोस्रो र माओवादी तेस्रो भएका थिए। यसपालि जिल्लाका 3 निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 99,037, नेकपा एमाले 55,312, नेपाली काङ्ग्रेसले 39,130, माओवादी केन्द्रले 29,461, राप्रपाले 25,055 र नेकपा एकीकृत समाजवादीले 4,906 मत प्राप्त गरेको निर्वाचन आयोगले उल्लेख गरेको छ। चितवनबाट रासोपाले 36, एमाले 20, काङ्ग्रेसले 14, माओवादी केन्द्रले 11, राप्रपाले 9 र एकीकृत समाजवादीले 2% मत समानुपातिकतर्फ पाएका छन्।
मोडल छाया भण्डारी सडक दुर्घटनामा परेकी छिन्। उनी सवार स्कुटर शनिबार स्वयम्भूमा दुर्घटना भएको। दुर्घटनामा घाइते उनको थापाथली स्थित नर्भिक अस्पतालको आइसियु कक्षमा उपचार भइरहेको लोकदोहोरी गायक शिव हमालले जानकारी दिएका छन्। मोडल छायाले लोक तथा आधुनिक थुप्रै गीतमा मोडलिङ गरेकी छिन्। उनको अभिनयमा रहेका सुन सबैले सुन, हेर ओइ दैव हेर, देब्रे बर दाहिने पिपल, चेली, सुगन्ध, शासन, पिरती नलाम, माया, चरी बनाइमा लगायतका गीत हिट रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।